हामीले सही गरेकै छैन, बच्चाको डिस्चार्ज भयो, झिकेर लैजानु भन्नुभयो।
अब स्याहार्ने कोही पनि छैन घर।
जन्मिएपछि आमाको दुध पनि नखाइकन आमा जानुभयो।
आमाको काखमा नि बस्नै पाएन।
हस्पिटलको लापरवाही बन्द गर। हस्पिटल प्रशासन मुर्दाबाद।
सुधार र राम्रो चाहिँ साहस पाउने ठाउँमा आयो भनेको त्यही राणा शासनै जस्तो भयो हजुर।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। दर्शक महानुभावहरू, 32 वर्षीय गीता थापाको सुत्केरी अवस्थामै मृत्यु भएकै कारणले गर्दा बच्चा कस्तो अवस्थामा छ हामी उसको आफन्तसँग बुझ्नेछौँ र उनको मृत्यु कसरी भयो त्यस विषयमा पनि आज हामी तपाईँलाई जानकारी दिँदैछौँ। आफन्तहरूको यो कुरा सुन्नुहोस् पहिले। दर्शकवृन्द, ती बच्चा यिनै हुन्। यही बच्चाको जन्म दिइसकेपछि ती आमाको मृत्यु भएको थियो। तपाईँ चाहिँ उहाँको को?
म छ्यामा।
छामा हो। अहिले बच्चाको अवस्था कस्तो छ हुनुहुन्छ?
बच्चाको अवस्था ज्वरो आइरहेछ, घरि घट्यो भन्छ डाक्टरहरूले, घरि बढ्यो भन्छ।
हजुर,
बिहान त्यस्तै हुँदा हुँदा बिहान चेक गर्न आउनुभएको थियो अनि ठिकै छ भन्नुभयो। पछि त फेरि हामीले सही गरेकै छैन, बच्चाको डिस्चार्ज भयो, झिकेर लैजानु भन्नुभयो। अनि जुन भन्ने आमा छैन, घर लगेर कसले हेर्छ र, हेर्ने मान्छे छैन भनेको आन्दोलन गर्न आउन सक्छन्, घर हेरिदिन सक्दैनन् भन्नुभयो।
प्रशासन भनेको डक्टरहरूले त्यसो भन्नुभयो।
त्यसो भन्नुभयो। अनि हामी त्यत्तिकै बस्यौँ। कागज यहीँ कता छ।
कति छ नि बाबुको वेट चाहिँ अहिले?
यसको वेट अहिले त जोखे छैन के अरे, पाउँदाखेरि 4 किलो थियो अरे, 3.75 किलो।
3.75 केजीको बच्चा जन्मियो, त्यसपछि बिचरा बाबु जन्मिएपछि आमाको दुध पनि नखाइकन आमा जानुभयो।
हजुर। आमाको काखमा नि बस्नै पाएन।
आमाको काखमा पनि बाबु बस्न पाएन।
पाएन।
तपाईँ चाहिँ को उहाँको?
म?
सासू?
हजुर, म जेठोको।
ए, जेठोको सासू।
यो मेरो देवरको नाति हो, देवरको बुहारी हो।
हजुर,
के गर्ने हो बाबु, अब मम्मीको काखमा बस्नै पाइनँ। मम्मी अब कोठाबाटी निकाल्यो है।
यहीँ कहाँ हो डेलिभरी भएको चाहिँ?
यता हो रे।
यता
अर्को रुममा हो।
अनि यहाँ ल्याएर हेर्छ डेलिभरी भइसकेपछि
हो, यहीँ हो। डेलिभरी हुँदाखेरि डाक्टर नि हुनुहुन्न थियो र त्यो सिस्टर नि के दुईजना।
दुईजना सिस्टर थिए।
हजुर।
बारम्बार के सुनिन्छ भने, अब जस्तो बाहिर भनेको सुनेको के भने, तपाईँको डेलिभरी राम्रै भएको, नर्मल भएको, तपाईँ नआत्तिकन बस्नुहोस् भनेर भनिरहेको थियो अरे नर्सहरूले, डक्टरलाई हो।
त्यसै भन्नुभएको अरे।
डक्टरले चाहिँ डक्टर बोलाए डक्टरको आवश्यकै पर्दैन भनेर भन्नुभएको अरे भन्ने सुनिन्थ्यो।
अब म त के थाहा,
तपाईँलाई थाहा छ कि?
त्यसै भन्नुभएको अरे उहाँ। पहिला नर्मली भएछ बच्चा अनि राम्रै भयो भन्दै अनि डाक्टरले त्यत्तिकै हेरेर मात्र जानुभएछ, चेक गर्नु भएन त।
यही हो पहिलाको त। 12 वर्ष
हजुर।
अनि एकछिन पछि बलक गएको गइ गरिछ। अनि मेरो बहिनी र दिदी थियो यो उस हुँदाखेरि पाउँदाखेरि, अनि दिदी र बहिनीले बलक गयो धेरै खतरा हुन्छ बोलाइदिए भन्दाखेरि यो त नर्मली हो, पाएपछि त अलिअलि त जान्छ नि भनेको अरे।
धेरै के भएर बेहोस भयो,
अनि बोलाइदिए कि बोलाइदिए भन्दाखेरि नि मान्दै नमानेको अरे। पछि लास्ट पुगिसकेपछि बल्ल अनि बोलाइदिएर अनि
देखाइदिएर बल्ल
रगत हाल्न पर्छ भने रे, रगत पनि छैन रे। उहाँ गण्डकी राति राति जान पर्यो रगत लिएर हालेको।
अन्तको हस्पिटलमा त
सिकिस्तै भइसकेपछि अनि रगत हालेर कहाँ हुन्छ त नि, पहिला नै त्यस्तो
दर्शकवृन्द, सानो बाबु आज 2 दिन मात्रै भयो, आमाले उनलाई दुध पनि चुसाएनन्। भर्खरै जन्मेको बच्चालाई दुध चुसाउन नभ्याइकन आमालाई एकदमै छटपट्टि भयो, गाह्रो भयो र आमा शौचालय गइन्।
गाह्रो भयो।
शौचालय गएर आएपछि मलाई दुख्यो पोल्यो भनिरहँदाखेरि पनि नर्सहरूले सामान्य बिमारी हो, सामान्य हो, तपाईँको नर्मल डेलिभरीको भएको हो भन्दै हेलचक्राइ गरे, आनाकानी गरे र डक्टर बोलाउन पनि ढिलो गरिदिए। यही बाबु हुन् जुन बाबुले आमाको अनुहार राम्रोसँग पनि देख्न पनि पाएनन् होला, आँखा पनि खुलेको थिएन होला बाबुको।
अलि ढिलो भयो। आँखा त खुलेको थियो बाबु उठिखेर यस्तै।
के थाहा यो सानो बाबुलाई आमा हो भन्ने पनि?
थाहा त भएन नि।
अनि तपाईँहरूलाई डिस्चार्ज गरेको, बच्चालाई लिएर जानुहोस् भनेर भन्नु,
त्यसो भन्नुभएछ। हामीले साइनै गरेको छैन, डिस्चार्ज भइसक्यो बच्चाको, बच्चा लगेर जानुहोस् भन्नुभएको बिहान। अनि अहिले पनि उहाँ
अहिले बाबुलाई कसको दुध खुवाइदिनु भएको छ तपाईँहरूले?
त्यही ल्याक्टोजन खुलाउँदै राख्दै हो।
ल्याक्टोजन।
हजुर, दुध त छैन, जुन भन्ने आमा त आइहाल्यो, मारिहाल्यो।
भर्खरै जन्मेको बच्चालाई आमाको दुध जतिको पोसिलो सायद अरू के नै होला र।
अब के खुवाउने र बाबु, मम्मीको आमा छैन।
यत्रोलाई के हालेर बचाउने?
अनि तपाईँहरूले के भन्नुभयो डक्टरलाई?
ऊ के यस्तो
अनि डक्टरले डिस्चार्ज गरेर लिएर जा भनेपछि तपाईँहरू के भन्नुभयो?
जुन भन्ने आमा त छैन, हामीले लगेर के आने घर, घर कसले हेर्छ, हेर्ने मान्छे छैन भनेको। हामी जान्नौँ भन्दा तपाईँहरूलाई पछि अप्ठ्यारो पर्ला, अर्को हस्पिटल लैजानु पर्ला भन्नुभएको थियो। अनि हामीले यो कागज छुइनौँ क्या, आफैहरूले त्यत्तिकै यहीँ यहाँ छाप लाउनु भएछ, हामीले त देखेको पनि थिएन छाप लाएको। अनि पछि हेर्दाखेरि अनि त्यहाँ छाप लाएको रहेछ।
डिस्चार्ज गरिदिएर घर जाऊ।
अनि लैजानु, अब डिस्चार्ज भयो, अब राखेर के काम, डिस्चार्ज भइसकेपछि भन्नुभयो।
अब त बाजे अपाङ्ग जस्तो छ।
तपाईँहरू चाहिँ के, तपाईँहरू अनि उहाँहरूले के भन्नुभयो?
अब चाहिँ तपाईँहरूले के गर्ने? अब यो बच्चालाई घर लगेर जाने कि अथवा यो बच्चाको लागि एउटा मार्गनिर्देशन चाहिँ हुनु पर्यो, यो बच्चाको एउटा ग्यारेन्टी हुनु पर्यो भन्ने हो कि?
यो बच्चाको लागि त हेर्न नि पर्यो, पढाउन नि पर्यो, कसले यत्रो बच्चालाई
पढाउने त अहिले अब जन्माउने बित्तिकै बाबुलाई पढाउने कुरा त भएन, एउटा हुन्छ नि त एउटा सानो।
सुसार गर्ने।
अब तपाईँहरूको रिसेन्टली भनेको बच्चाको लागि आमा चाहिएको, फेरि हस्पिटलले आमा दिने कुरा पनि भएन होइन,
चाहिएको
हजुर,
तर स्याहारे सुसारे पनि हुन्छ होइन।
स्याहारे सुसारे चाहियो नि, स्याहारे सुसारे चाहिन्छ।
हो, ती कुराहरू के हो तपाईँहरूलाई? हजुर,
उसको आमै त्यसरी मारिदिएपछि गुहार गर्दा गर्दाखेरि नि नहेरिदिएपछि सुसारे त चाहियो नि, त्यो बच्चालाई त कसले हेर्छ
बच्चाको अहिलेदेखिबाट भोलि
भनेपछि हिजो
त्यत्रोलाई।
पर्सिसम्मको जिम्मेवारी।
पहिला बच्चाको त्यो आमाले मलाई बढी ब्लिडिङ भयो भनेर भनिरहँदा पनि यहाँबाट प्रशासनले तपाईँहरूले यहाँबाट भन्दाखेरि पनि टेरेन।
टेरेनन्। त्यो सिस्टरहरूलाई नि बोलाइदिनु भन्दाखेरि नि हुँ त नि।
एउटा ओढाइदियो भन्दा के गर्नु, एउटा आफूले मलाई भयो, एउटा नानीलाई ओढाइदियो भनेको।
अब यो बच्चाको के छ
अनि त मेरो यहाँ बोल्न गाह्रो भयो, यहाँ चक्कर लाग्यो भनेर यस्तै गुल्टिएको, अनि बेहोस भएको भइगयो।
आमा चाहिँ
अँ आमा ऊ ठिकै रह्यो लगातारै। के गरौँ, बलत धेरै गयो त्यसको है।
हाम्रोमा सुनेन के कुरा नसर्ने सिस्टरहरूले।
अब घरलाई पनि अब यसलाई स्याहार सुसार गर्ने कोही छैन। ए बाजे छन् यसको, अपाङ्ग जस्तो हुनुहुन्छ, यही बुहारीले पकाएर खुवाउने हो।
आँखै देख्दैन।
डाक्टरले भनेको अपरेसन गर भन्थ्यो अरे है, अपरेसन गर्नुपर्छ, अब हामी यसै भन्न सक्दैनौँ पनि भनेको अरे। अब यसको मम्मीले भनेर अब पकाएर कसले खान दिन्छ, मलाई सुझाएर कसले गर्छ अपरेसन गरेर। छोरा फेरि अर्को ठुलो छोरा स्कुल जाने, उसलाई खाजा गराइदिनु पऱ्यो, खुवाउनु पऱ्यो है, ससुरो खुवाउनु पऱ्यो। म अपरेसन गरेँ फेरि कसले गर्छ मेरो सुसार भनेर अब पहिलाको जस्तै गर्छु भनेर यस्तो गरिछ त उसको मम्मीले। आफै भयो भने पहिलाको जस्तै आफै भयो भने मलाई त्यही छ राम्रो भनेर फेरि यस्तो पट्टी लगाइसक्यो अरे। डाक्टरले त अपरेसन गर भनेकै हो अरे। बलद त्यो यसको मम्मीको अहिले बलद धेरै गयो क्या, त्यही भएर बेहोस भयो एकदम बाबु। अब स्याहार्ने कोही पनि छैन घर।
माग के छ भन्दा अब मेरो चाहिँ छोरीको माग सबभन्दा अब छोरी त गइहाल्यो एउटा लापरवाही विथितिले गर्दा, र तैपनि अब लापरवाही विथितिले पनि गयो मेरो छोरी, तैपनि चाहिँ अब यहाँ चाहिँ न्याय होला भन्दा चाहिँ ज्यान मार्नेलाई चाहिँ बडी गार्डको अवस्था छ।
हजुर,
म चाहिँ पीडित पक्षलाई चाहिँ लठीचार्ज छ हजुर, यस्तो चाहिँ अवस्था भयो। र चाहिँ अब मेरो चाहिँ विचार यो चाहिँ बाल शिशुको चाहिँ सम्पूर्ण चाहिँ शिक्षा दीक्षा पालन पोषण यस चाहिँ सामुदायिक हस्पिटलले गरिदिनु पर्यो। र यो चाहिँ अब डाक्टर र नर्सको काम थितिलाई चाहिँ लापरवाहीलाई चाहिँ कानुनको चाहिँ दायरामा ल्याउनु पर्यो। र अब मेरो छोरीलाई चाहिँ मृत्यु गराएपछि त्यो मृत्युको चाहिँ मेरो छोरी मारे बापत उहाँलाई चाहिँ नियमअनुसारको चाहिँ सजाय हुनु पर्यो। र अब के गर्ने हजुर, मलाई समस्या छ। त्यो मेरो चाहिँ माइली छोरीले एउटा काना ससुरा अब एउटा छोरा पालेर बसेको थियो। अब त्यो सबभन्दा जटिल चाहिँ अब चाहिँ शिशुलाई नै सख्त छ। बाबुआमाको सहारा थिति पाउँदा पनि हुर्काउन गाह्रो साह्रोहरू पर्ने दिन थियो भने अब मम्मी नभएपछि त्यो कसरी हुर्किने, कसरी फुल्ने, त्यस चाहिँ लालाबालालाई एउटा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ हस्पिटलले चाहिँ शिक्षा दीक्षा अरू चाहिँ पालन पोषणको चाहिँ जिम्मेवारी ल्याइदिन पर्यो। मलाई चाहिँ दुःख किन लाग्छ भन्दा मै चाहिँ मृतकको बाउ हो म। यो मृतकको बाउमा न्याय पाउँला भन्दा अब चाहिँ ज्यान मार्नेलाई चाहिँ अब चाहिँ बडीगार्ड, मृतकलाई चाहिँ लठीचार्ज भयो र चाहिँ राणा शासन अन्त्य भएर चाहिँ एउटा चाहिँ सुधार र राम्रो चाहिँ सास पाउने ठाउँ आयो भनेको त्यही राणा शासनै जस्तो भयो हजुर। र मेरो मात्रै छोरी विथितिले गयो, मेरो छोरी जस्तै लापरवाही र विथिति भयो भने अन्यत्र छिमेकी अन्यत्र चाहिँ मित्रताका छोराहरू छोराछोरी पनि त्यस्तै पर्ला भन्ने एउटा मेरो सुझाव र
सो अहिले तपाईँहरूको अस्पताल प्रशासनसँग कुनै वार्ता सम्पर्क केही छ कि छैन अहिले पछिल्लो समय?
खै अब वार्तामा जाने भन्छ, गटङ र गुटुङ गर्छ हजुर।
तपाईँहरू त बारम्बार लगभग कति बेला भित्र छिरे जस्तो, कति बेला बाहिर निस्किए जस्तो, त्यो खेल खेले जस्तो भइरहेछ।
अब के हो खेल खेले जस्तो भएछ हजुर। अब के हो के हो, अब यहाँको चाहिँ प्रतिनिधिहरू के हो के हो गरेर जाने पनि भन्छ, अब जान पनि सक्दैन।
हजुर,
अनि के हो के हो गुटमुटियाको छ। अब
अस्पताल प्रशासनले चाहिँ के भनिरहेछ, केही थाहा पाउनु भएको छ?
मलाई केही अत्तपत्तै छैन हजुर,
सम्पर्कमै छैनन् उनीहरू?
सम्पर्कमा छैन हजुर, छैन हजुर। अब कोही कोहीले जाम भन्छन् अनि त्यहाँबाट फेरि गुटमुटिन्छन् हजुर।
आफूहरूले त्यहीँ भित्र भित्र गुटुमा राख्छ,
त्यस्तो चाहिँ स्थिति भएको छ हजुर। म चाहिँ अन्यायमा परेँ।
मानेर उसै बोरी बोरी गाँठो नि बोकेर मानेको नदिने गाँठो।
मैले चाहिँ यस चाहिँ नुम्ले गाविस अन्नपूर्ण के अरे गाउँपालिकामा वडा नम्बर चाहिँ 7 तोल्कामा बसेको हो।
गाउँपालिका।
अब उहाँहरूलाई चाहिँ प्रतिनिधि पनि थियो, अन्याय अत्याचारमा हेरफेर गर्ने चाहिँ कर्मचारी पनि बनाएको हो
ज्वाइँसँग केही सम्पर्क भएको छ तपाईँको?
हजुर।
ज्वाइँसँग
ज्वाइँ चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ सम्पर्क छैन हजुर।
के भन्नुहुन्छ?
केही भन्नुहुन्न, ज्वाइँसँग सम्पर्क छैन।
मम्मी त्यहाँनिर
उहाँ चाहिँ अब श्रीमती बितेको कारणले गर्दा उहाँ चाहिँ फेन भएर बिहोस हुनुभएछ अरे।
हजुर,
त्यसो भएर अरू साथीहरूले त्यस्तो भएछ भन्छ। यहाँ चाहिँ श्रीमती अब मृत्यु भएको कारणले गर्दा लोग्ने चाहिँ उहाँ बिहोस भएर अमेरिकामा फेन भएर ढल्नुभएछ अरे। उहाँहरूको चाहिँ साथीहरूले चाहिँ खबरहरू गर्नुभयो।
32 वर्षको होइन तपाईँको छोरी? यहाँभन्दा अगाडि पनि यही अस्पतालमा चेकअप गराउनु भएको?
मेरो छोरी चाहिँ 43 सालको हो हजुर।
हजुर,
सानसानो अब 32 वर्षको अवस्था भयो होला।
उहाँको त्यो सुत्केरी जाँच चाहिँ यहीँ जाँच गराइरहनु भएको उहाँले चाहिँ?
यहीँ यही सामुदायिक हस्पिटलमै जाँच भएर त्यहाँबाट चाहिँ पहिला जाँच पनि यहीँ नै भएको, अनि चाहिँ अहिले डेलिभरी पनि यहीँ आएको।
हजुर, पहिलो डेलिभरी नै छोरा यहीँ भयो। हजुर,
अब उहाँहरूसँग सरसल्लाह लिएर बिमारको चाप आउँदैछ, अब केही बेर रोकौँ अथवा इनकेस अब हुन सकेन भने अपरेसन गर्ने
अस्पतालले चाहिँ बाबुको जुन बच्चाको ओजन एकदमै धेरै ठुलो भएको कारणले, 4 केजी भएको कारणले गर्दा उहाँ त्यसो कारण देखाएको छ भन्ने सुनिन्छ, तपाईँहरूलाई चाहिँ केही भनेको छैन?
केही भने छैन हजुर।
4 किलो भए त पाउने थिएनन्, आफै पाएपछि त राम्रै थियो नि।
आफै नै जन्मियो राम्रैसँग।
अहिले चाहिँ बच्चाको अवस्था कस्तो छ? तपाईँहरूसँग सम्पर्क छ कि छैन बच्चाको?
बच्चालाई चाहिँ ज्वरो आएछ भन्छ।
अब भित्रै पस्न दिएको छैन, के
भित्र बच्चालाई ज्वरो आइराखेको छ भने भेट्न जान दिएछैन।
दिएको छैन।
हामी त अब भर्खरै आएको हो, बिहान थाहा पाएर यसरी आएको आउँदैछौँ।
अब उहाँहरूले चाहिँ लापरवाही र विथितिले चाहिँ त्यस्तो चाहिँ अवस्था बनाउनु भएको छ। त्यहाँ चाहिँ हेरफेर गर्नुपर्ने चाहिँ हाम्रै मान्छेले हेरफेर गर्नु परेछ। दोस्रो मान्छे चाहिँ भेट्न जान पाउने, तपाईँ चाहिँ आउने अधिकार छैन भन्नुहुन्छ। अनि के गर्ने हजुर? यस्तो चाहिँ क्रियाकलाप भयो हजुर। त्यहाँबाट चाहिँ एकछिनपछि चाहिँ
सुत्केरी भएपछि उहाँ टोयलेट जानुभयो, आउनुभयो?
आएको हजुर। बच्चा चाहिँ डेलिभरी भएपछि चाहिँ राम्रैसँग सुत्केरी भएर टोइलेट जानुभयो, आउनुभयो। आएर चाहिँ एकछिन आराम गरेपछि उहाँलाई चाहिँ अचानक चाहिँ रिगाउटी लागेछ। अनि त्यहाँबाट चाहिँ खुन चाहिँ बग्न लाग्यो। खुन बग्ने बेला नर्सलाई चाहिँ अब हाम्रो डेलिभरीको चाहिँ अब खुन बग्यो, यसको खुन रोकथाम गर्नलाई चाहिँ डाक्टर कहाँ जानुभयो के भयो भन्ने कुरा सोधपुछ गर्दाखेरि उहाँ नर्सले चाहिँ झन् डर धम्की, तपाईँको चाहिँ बिमारी नर्मल खालको, तपाईँ के डराउनु पर्ने भनेर भन्नुभयो अरे।
सुरुमा।
डाक्टर त यहाँ छैन, अहिले केही बेरपछि ल्याइदिन्छु भनेर भनेको त एकछिनपछि भनेको त 2-3 घन्टामा पनि आउनु भएन अरे। त्यहाँबाट आएपछि ल खुन चाहिन्छ भनेर चाहिँ गण्डकी हस्पिटलमा एक टिप खुन ल्याएर चढाउनु भयो। अनि यसले चाहिँ कमिसन हुन्छ भनेर चाहिँ दोस्रोचोटि पनि मान्छे पठाएर खुन ल्याएर चढाए। अनि चढाउँदा चढाउँदै चाहिँ इनकेस चाहिँ अब खुन रोकथाम हुन सकेन। अनि त्यहाँबाट चाहिँ फेरि पाठेघरको अपरेसन गरेर पाठेघर फालिदिनु भयो अरे। फालेपछि चाहिँ अब मेरो छोरी चाहिँ निधन भयो। त्यही नै हो।
हर पलको सहयात्री मेरो साथी टिभी।